Loklo segedaba kerek soyongba, kerem soyongba, phunusa nenusa, pama adangba adangbao thekkerike na we laje, temen laje, Bharat Sikkim, Assam noang loklo segedaba kerekko angga lambang nogen go chomai po, nogen chomai po. Hekyang allo khe Bangsali sapan lobman sarik ke usruba ho kelo go andeba tam tari bharang abange pan miyukphun meba tongwa, koro kon kija biambok, kisa biambok. Korosang Phoktang Ningwa Tongile, Phunusa Phoktang Ningwa Tongile usruba ai pomlecha, सजिलो हुँदो रहेछ। Membi, hekyang membe aimba tum taribang thele ba adamba English keba phe kelo aribla, konggo ba ani Yakthung English longba, Yakthungbanang pan go usruba jo, koro kayo na lamba kebemba, Bharat lamba kebemba Yakthungbanang pamale tari phare, phunusa kusung nitumla khejo langga, kon Nepali pan peni bano patajeng yungma pokhe. Kheyang bhale ad naba go Yakthungba membatin ho, Sikkim yungba Yakthungba meba, Assam ba yungba Yakthungba membatin ba jole peni bano abang lekhu, pan lekhu lo. वंशावली विमोचन कार्यक्रम र साधारण सभा, प्रथम साधारण सभामा हामी सहभागी भएका छौँ। खुसी कुरो छ। वंशावली विमोचन भनेको वंशावली पुस्तक तयार गर्नुभएको सितिमिति कार्यले सम्भव हुँदैन भन्ने कुरो अघि नै पूर्वोक्त साथीहरूले व्यक्त गरिसक्नु भएको छ। त्यसले गर्दा त्यो कुरोहरू नदोहोऱ्याइकन इतिहास र मुन्धुमको कुरोहरू नै आयो। अघिल्ला वक्ताहरूको केही कुराहरू प्रमुख अतिथिको नाताले चाहिँ मैले पुष्टि गर्नुपर्ने हुन्छ, मैले जाने जति चाहिँ, होइन, अब आफूले जाने जति। त्यसले गर्दा समीक्षार्थ जे आयो, डाक्टर कमल तिगेला, विशिष्ट अतिथि उत्तम कुमार लिङथेपबाट त्यो साङलुङ सेरिङ सङलुङको भित्रको पनि भएकोले गर्दा उत्तम लिङथेपबाट जे आयो त्यो छँदैछ आफ्नो ठाउँमा। डाक्टर कमल तिगेलाबाट आएको कुरो ठिकै छ। उहाँले 78 माङ्ग्यानाय र 29 समुदाय, वंश समुदायको बारेमा भन्नुभएको थियो। बाँकी कुरा आफ्नै ठाउँमा छ। तर अलिकति चाख लाग्दो आसामबाट आउनुहुने मित्रले धेरै कुराहरू यहाँ कोट्याउनु भएको पाएँ, त्यो हो पनि जिज्ञासा हुन्छ। होइन, हामी किराँतै होइन, हामी याक्थुङबा नै होइन, हामी लिम्बू नै होइन भन्ने खालको कुराहरू पनि आयो, होइन? कोही आयो, हामी याक्थुङबा मात्रै हौँ भन्ने कुरोहरू। अब यो अध्ययनको क्रममा हो, सबैलाई थाहा हुँदैन। हामी किराँत भनेनौँ भने अपुरो हुन्छ, अपाङ्ग हुन्छौँ। याक्थुङबा मात्रै भन्दा पनि समस्या छ। र यहाँ समस्या के आयो भने प्रजातन्त्रमा त्यस्तो हुँदो रहेछ। लोकतन्त्र आएपछि युमा साम्यो नेपालको संस्थाबाट चाहिँ के समस्या आयो भने किराँत भएन भने किराँत बहिष्करणमा लागेका छन् कार्यकर्ता साथीहरू, होइन? हामी युमावादी पनि हौँ, हामी किराँतवादी पनि हौँ। हामीले सोच्नु पर्यो कि हिजो अहिले नेपाल देश छ, हिजो हाम्रो लिम्बुवान छुट्टै देश थियो भन्ने त इतिहास झन्डै छर्लङ्ग छ। त्यसले गर्दा 8 लिम्बूबाट 10 लिम्बू भयो, 10 लिम्बूको दशरथ अहिले यसो अर्काको छोरी चेली माग्नु जाँदा पनि 10 लिम्बूको दशरथ यहीँ छ है, अरू कुरा हामी जान्दैनौँ पो है, आदाङबासे 10 लिम्बूको दशरथ यहाँ छ भनेर यसो राखिदिएपछि, बिन्ती गरेपछि माफ पनि पाइन्छ। त्यसले गर्दा लिम्बूहरूको 10 राज्य भएको पनि सबैलाई थाहा छ। त्योभन्दा अगाडि 8 राज्य भएको पनि थाहा छ। 8 राज्यमा को को थिए भन्ने कुरो पनि इतिहासले कोट गरिसकेको छ, होइन? त्यो कुराहरू थाहा छ। र लिम्बुवान चाहिँ देश थियो, याक्थुङ राज्य देश थियो। गोर्खा र गोर्खाको शाह वंश पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि चाहिँ लिम्बुवान देश थियो। 1831मा लिम्बुवान र गोर्खाको एकता भएपछि विशाल नेपाल बन्यो। हामी सबै लिम्बुवानमा बस्ने जति हामी सबै लिम्बू भयौँ। तर लिम्बुवानमा बस्ने लिम्बूहरू हामी सबै चारैतिरबाट आएका लिम्बूहरू छौँ भन्ने कुरो त तपाईँ हामी अध्ययन गर्नेलाई थाहा छ। लिम्बू एउटै मात्रै हामी लिम्बू होइनौँ नि। अहिले नेपालमा के अरे, नेपालको चौधरी पनि छ, तर भारतीय चौधरी पनि नेपाली भएको छ, होइन? पश्चिम बङ्गालको बङ्गाली पनि आएर यहाँ लिम्बू भएको छ, अहिले नेपाली नागरिकता पाएपछि के अरे लिम्बू अरे, नेपाली भएको छ, होइन? बिहारको बिहारी पनि नेपाली भएका छन्। त्यो जस्तो लिम्बुवान देश हुँदाखेरि तैस्यान वंशीहरू अथवा बर्मा र कामरूप आसाम हुँदै यहाँ लिम्बुवानमा छिर्ने पनि लिम्बू भए। अघि वक्ताले भन्नुभयो आसामबाट आउने के अरे बर्तुलले भन्नुभयो होइन, त्यो कुरो पनि सत्य हो। पर्सिया टापु बेलिलोनको कुराहरू होइन, मोहनजोडो हडप्पाको सभ्यता पनि हो। त्यो आएर ठ्याक्कै यो सीमाङ्गढमा बसे। सीमाङ्गढ चाहिँ सिमरानगर जिल्ला, यो नेपालको अहिले बारा जिल्लाको सिमरानगर नगरपालिकालाई सीमाङ्गढ भनिँदो रहेछ होइन। त्यो नजिकै पर्छ, कति पनि टाढो छैन। सीमाङ्गढको सभ्यताबाट यता छिर्नेहरू काँसी वंशी, काँसी थाङ्बा, कोही हामी माङ्गेना गर्दा काँसी थाङ्बा भनेर माङ्गेना गर्छौँ। काँसी थाङ्बा त हो, तर के अरे उता पश्चिम बेलिलोन, अहिलेको सिरिया, अहिलेको इरान हुँदै घुम्दै घुम्दै बेलिलोन हुँदै घुम्दै आएर न्यू दिल्ली हुँदै आइपुगेर सीमाङ्गढमा आएर ठ्याक्कै लिम्बुवान छिर्ने चाहिँ लिम्बू भयो। तर त्यो त्यही त अघि पनि कुरो आयो नि, देवेन्द्रज्यूले कुरो वनेमले कुरो गर्नुभयो, उहाँको वंशावली चाहिँ तितो नहोस् है यो भित्रमा चाहिँ उहाँको वंशावली चाहिँ सबै मगरबाट जोड्नु भएको छ। अनि हामी चाहिँ किराँत होइनौँ कि होइनौँ भन्नुहोस् भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या तपाईँ हामी सुन्नेलाई। वने वंशावली हेर्दाखेरि चाहिँ सबै के थापा के मगर, राणा मगर, थापा मगरबाट चाहिँ तिन चारवटा मगरबाट चाहिँ वंशावली ठ्याक्कै जोडिदिनु भएको छ उहाँको वंशावलीमा। फेरि यता चाहिँ हामी चाहिँ किराँत होइन भन्नुहुन्छ देवेन्द्र आदङ्बा चाहिँ। त्यसैले गर्दा अब मगरको कहाँ छ भनेर अहिले मगर खोज्दै जाँदा मगरातमा छ, पाल्पा तानसेनमा छ। हामी यहाँ लिम्बुवानमा सेनहरू पनि छौँ। सेनहरूको भन्दा यो लिङदेन, योङयाङ, खेगिमहरू, केरुङ, हाङसुम्बा, सेनयाङ, सेनी होइन, चौधरीको जम्मै सेनहरू हो। अब सेनहरू पाल्पा तानसेनबाट सट्टै आएर जोडिएको छ। उहाँहरू पनि याक्थुम्बा नै हो त, हामी पनि याक्थुम्बा नै हो। त्यसले गर्दा सबै खाले याक्थुम्बा। अब डाक्टर तिकेलाज्यू अघि आए, हाम्रै अगाडि बोलेर जानुभयो समीक्षा त उहाँको वंशले चाहिँ के अरे यलम्बर हाङदेखि जोडेर जिते दस्ती योगमेहाङ योनेहाङको सन्तान लिलिमसङ र खाम्सोसङ, खाम्सोसङ चाहिँ खम्बु भयो, लिलिमसो चाहिँ लिलिमसो याक्थुङहाङ भयो। हामी चाहिँ काठमाडौँ भ्यालीबाट आएर तेखुङको छथरमा सुस्वादेनमा ताकुया गढी बनाएर हामी चाहिँ राज्य गरेको भनेर उहाँको वंशमा लेखिएको छ। यो लेखेपछि बिग्रिन्छ भन्ने अघि पनि कुरो आयो नि, वंशावलीमा निकालेपछि बिग्रिँदो रहेछ क्या। अब खेवाको वंशावली हेर्दा काठमाडौँबाट लिम्बुवानमा आइपुगेको छ, आइपुगेको देखिन्छ। त्यसो त अब खेवा त उहिले त लिम्बू थिएन त, याक्थुङ त थिएन। अनि फेरि अब अघि भनेको कुरो आयो, देवेन्द्र आफै बोलेर जानुभयो हामी किराँत होइन भनेर। फेरि उसको पुर्खा किराँतमै जोडिन्छ, पश्चिमबाट आएको जम्मै किराँत हो होइन। किराँत वैदिक साहित्यमा किराँत लेखिएको छ, बाहुनहरूको वैदिक साहित्यमा किराँत लेखेको छ। त्यहाँबाट हाम्रो नस्लको जम्मैलाई किराँत भनिदियो। अब हामी पनि त्यही नस्लको पर्छौँ, किराँत पनि छौँ, सेन पनि छौँ, तैस्यान वंशी पनि छौँ होइन। तैस्यान भनेको ठ्याक्कै अहिलेको मुन्धुममा सियुक मुदेन आउँछ। सियुक मुदेन भन्ने मुन्धुममा जहिले आउँछ। सियुक भनेको अहिलेको सिचुवान प्रान्त, चिनमा छ सिचुवान प्रान्त, त्यसलाई लिम्बू भाषामा सियुक। अनि बिचमा यार्लुङ, यहाँ बाहुनहरूले ब्रह्मपुत्र भन्छ, ब्रह्मपुत्र भन्छन्। हो, स्वाट्टै यसरी माथिबाट घुमेर यो आसाम हुँदै त छिर्यो, माथि परतिर के अरे अरुणाचलबाट आसाम हुँदै त छिरेको छ ब्रह्मपुत्र। र बाहुनहरूले ब्रह्मपुत्र भन्छन् हिन्दूहरूले, र माथि चिनीहरूले चाहिँ यार्लुङ भन्छ। यार्लुङ नदी बिचमा छिर्छ, त्यो यार्लुङभन्दा माथि सिचुवान छ। सिचुवान चाहिँ लिम्बू भाषामा सियो, मुन्धुमी भाषामा सियो। सिचुवानको तलतिर चाहिँ युनान प्रान्त छ अहिले। युनान प्रान्त चाहिँ उता यो ठ्याक्कै भुटान, सिक्किम र लिम्बुवानसँगको सिमाना पर्छ। अनि त्यो ठ्याक्कै युनान चाहिँ हाम्रो मुदेन हो, मुन्धुममा आउने सियुङ मुदेन। हामी चाहिँ सियुङ मुदेनवासी भन्ने। मुन्धुम चाहिँ माथिबाट सियुङ मुदेनबाट आयो भनेर मुन्धुम चाहिँ वाचन गर्ने, मान्ने, चोखिने सबै कुरो गर्ने। अनि के अरे पुर्खा चाहिँ काशीबाट आयो भन्ने, के अरे उता पर बर्माबाट, आसामबाट, थाइल्यान्डबाट यता छिरेर आयो भन्ने छ नि। त्यो मुन्धुमको तादात्म्यता र मुन्धुमको कुरो र संस्कारको कुरो र यता हाम्रो पुर्खाको आगमन मिलेको छैन। अघि आसामको दाजुले भनेको आरामले भनेको कुरा ठिकै हो, उहाँले जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा एकदम ठिक हो। अरूको जिज्ञासा त खासै बुझिएन, उहाँको जिज्ञासा धेरै देखेँ मैले। त्यो चाहिँ अब उताबाट आएको पनि लिम्बू भएको छ, उताबाट आएको पनि लिम्बू भएको छ। लिम्बू भएर सबैले संस्कार चाहिँ मुन्धुम चाहिँ माथिबाट आउँछ। मुन्धुम चाहिँ सियुङ मुदेनबाट ठ्याक्कै छिरेर ताप्लेजुङ तमर सभ्यता हुँदै इम्बिरिया हुँदै सट्टै यसरी छिरेर झरेको छ। त्यो मुन्धुमबाट संस्कारबाट हामी सबै गर्ने, फराक्लो गर्ने, चोक खिन्ने, सबै सबै गर्ने। अनि के अरे सागको चोमेन गर्दा पनि माथि लाने, नानीको न्वारन गर्दा पनि मुन्धुम माथि लाने, सबै कुरो माथि लाने। अनि पेलीहरू जस्तो हामी ओह्रालो त भगाउँदैनौँ कहिले पनि होइन, माथि टाउको पनि माथि फर्काउने। तर पुर्खा चाहिँ उताबाट आएको र परबाट आएको छ, तर उताबाट आउने पनि सबै माथिकै स्वीकारेको छ। तर अब त्यो कुरो गर्दाखेरि हामी साङदुङ्गे सेरिङ सङदुम्बो छाता सङ्गठनभित्रको सबै थरीहरू चाहिँ अहिलेसम्म अध्ययन गरेको के देखिन्छ भने सबै हामी सियुङ मुदेनबाट झरेको, सियुङ मुदेन हुँदै हामी माथिल्लो सभ्यता बोकेर झरेका छौँ। त्यसले गर्दा ताप्लेजुङमा आइपुगेर हामी एक किसिमको भाग्यमानी देखिन्छ इतिहासमा। यो के भने त्यो साङदुङ्गे सेरिङ सङदुम्बोको भूगोलभित्र अन्य थरी कोही पनि आइपुगेको छैन। हामी सबै साङदुङ्गे सेरिङ सङदुम्बोभित्रको हामी ताङसाङ थाबा अथवा सियुङ मुदेनको वंश लासा वंशी मात्रै छौँ। लासा भनेको युनान प्रदेशको मात्रै छौँ, हालको युनान प्रदेश पहिलेको। अब हामी त्यही मुदेनलाई त हामी मुदेन मुख्य रूपमा मुन्धुममा व्याख्या गर्छौँ। त्यो मुदेन र सिउँ चाहिँ माथि नै छ, त्यहाँबाट हामी आयौँ। अर्को कुरो शब्दहरू पनि सबै हेर्नुपर्ने छ, भाषिक शब्दहरू नै। अब माथि के अरे कागुनी, यहाँ कागुनीलाई माथि फेङ भन्दो रहेछ, हामी फेङ्जा भन्छौँ लिम्बू भाषामा, कागुनीलाई फेङ्जा भन्छौँ, थामिया पनि भन्ने छ, भाषा पनि मिल्छ। अब हामी लाभक भन्छौँ, त्यो मुदेनमा बस्नेहरूले, युनान प्रदेशमा बस्नेहरूले चाहिँ लाभुक भन्दो रहेछ। हामी लाभक भन्छौँ मुलालाई, उनीहरूले लाभुक भन्दो रहेछ। हामी फाक भन्छौँ, उनीहरूले पनि सुँगुरलाई फाकै भन्दो रहेछ, हामी पनि फाक भन्छौँ। अनि फाक्सा भन्छौँ, उनीहरूले फाक्स्या भन्छ, स्या भन्छ मासुलाई फाक्स्या। अनि भाषा पनि मिल्छ। गर्दाखेरि यताबाट आउनेसँग मिल्दैन, उताबाट आउनेसँग पनि मिल्दैन। त्यसले गर्दा हाम्रो मुन्धुमको कुरो है, मुन्धुम चाहिँ माथिबाट आउनेको चाहिँ ठ्याक्कै बाँचेको छ, तर सीमाङ्गढबाट अथवा काशीबाट आउनेको मुन्धुम मरिसकेको छ। त्यो कुरो चाहिँ थाहा पाउँदैन, लिम्बूहरूले किराँत भन्दैन भन्छ। अनि पूर्वबाट स्यान मकन, अब स्यान मकन चाहिँ दसमिन्दो भयो भनेर इमानसिंह चेम्जोङले, आदरणीय इमानसिंह चेम्जोङले लेखेर जानुभयो। इमानसिंह चेम्जोङले लेखेको कुरो पनि हेरियो, हेर्दाखेरि माथिसम्म हेरियो, त्यो चाहिँ सिन्युपा चाहिँ साङ वंशी थिएछ। साङ चाहिँ आएर, साङ आएर बर्मा पुग्दा बर्माको राइखानालाई चाहिँ थपिदिए मकवान। साङलाई मकवान बनाउँदा स्यान मकवान भयो, साङ नै स्यान भयो। ठ्याक्कै आएर यहाँ अहिले अब लिम्बुवानको लिम्बूहरूले वंशावली जोड्दा स्यान मकवान पनि जोडेका छन्, यताबाट पनि जोडेका छन्। र हामी साङदुङ्गेभित्र पनि श्रेङ चङबाङ, हामीले यो साङदुङ्गे छाता सङ्गठनभित्र कति बोलायौँ तुम्बाङ थिए र श्रेङ चङबाङलाई, र उहाँहरू आउने एकछिन बस्ने निस्किहाल्ने, निर्णयमा कहिले पनि सही नगर्ने। तर के भएको छ भने श्रेङ चङबाङको वंशावली दुईचोटि निस्क्यो दोस्रो संस्करणसम्म। त्यहाँ पनि उहाँले उहाँको पुर्खा चाहिँ बेलिलोन सभ्यता, मोहनजोडा हडप्पा, अहिलेको पर्सिया, हिजोको पर्सिया, अहिलेको इरान, सिरिया हुँदै यो नयाँ दिल्ली हुँदै यो तल काशी आइपुगेर अथवा सीमाङ्गढ आइपुगेर त्यहाँबाट उकालो यो तमर पछ्याउँदै अरुण पछ्याउँदै माथि ठ्याक्कै अरुण भेली तुमलिङटारबाट यता पूर्व हानिएर त्यो अहिलेको फाकुम्बा गाविस हुँदै निस्केर चाहिँ मासरिङ्गप्पा आइपुगेको भनेर वंशावली बनाएको छ उहाँहरूले। उहाँ र हाम्रो बिचमा वंशावली मिलेन, तर पुर्खा चाहिँ साङदुङ्गे हाम्रो पुर्खा हो भन्नुहुन्छ। अर्को कुरो साइक्स्यान, अब उताबाट बाजे आयो, बाबु चाहिँ आयो उताबाट आयो स्यान मकवान, स्यान मकवान चाहिँ बाबु बनाइयो, बाजे चाहिँ यताबाट सीमागढी बनाइयो। अब फेरि त्योभन्दा माथिल्लो बाजे चाहिँ साङदुङ्गे बनाइयो। साङदुङ्गे त यताबाट आएको पनि होइन, पश्चिमबाट आएको पनि होइन, पूर्वबाट आएको पनि होइन, सिधै आइपुगेको। अब यसो हेर्दाखेरि आसामबाट आउने दाजुभाइहरू कति दिनमा यहाँ, कति घन्टामा यहाँ झापा यो धरानमा आइपुगे। अनि उता पर्सिया टापु बेलिलोन इरान इराकबाट यहाँ आइपुग्नु कति लाग्छ र माथि मुदेनबाट तिब्बतबाट सिधै यहाँ आउनु को पहिले आइपुग्छ भन्ने कुरो छलफल हुन्छ क्या। बर्माको र यहाँ हिँडेर आउँदा बर्माबाट हिँडेर आउँदा 4 दिन 5 दिन एक 15 दिन लाग्ला, तर पर्सिया टापु अहिलेको इरानबाट हिँडेर आउनु त यहाँ त महिनौ लाग्दैन त। अहिले पनि उहिले जङ्गल मुलुक हुँदा त आइपुग्दैन थियो, र माथिको त यो तम्मर अथवा अरुणहरू पछ्याउँदै पछ्याउँदै छिटै आइपुग्यो होला। त्यसले गर्दा माथिबाट ल्याएको मुन्धुम सबै भाषा सबै हामी अवलम्बन गरेका छौँ। तलबाट आउनेले पनि गर्दैन, पूर्वबाट आउनेले गर्दैन, काठमाडौँबाट आउने आउँदैन, गर्दैन, अवलम्बन गरेकै छैन। त्यसले गर्दा निर्धक्क साथ हाम्रो साङ्लुङे ग्रुपले समुदायले बनाएको भाषा, लिपि, साहित्य, संस्कृतिहरू जति दलिल छ त्यो चाहिँ हामीले एकाडेमिक चाहिँ मान्नुपर्ने हुन्छ। त्यसभित्र पनि अब हामी मार्सिङयाङ मान्नेहरूभित्र पनि के छ भने केदेम र नाल्बोको त अब नौ मासुको सम्बन्ध छ। केदेम बिना नाल्बो पनि हुँदैन, नाल्बो बिना केदेम पनि हुँदैन, किनभने माङ्गेना भूगोल पनि एउटै छ, तपाईँहरूको भूगोल पनि नाल्बो नै हो त। अब पुरा प्राचीन भूगोल नाल्बो नै हो, नाल्बो पनि नाल्बो नै हो। त्यसले गर्दा एक सिक्काको दुई पाटा, यताको गाला केदेम हो, अर्को गाला चाहिँ नाल्बो हो। त्यसले गर्दा तपाईँ हाम्रो सम्बन्ध गाढा छ, एक आपसमा नाल्बो केदेम दुईटा एक आपसमा सम्बन्ध छ, अरू अलिक टाढो हो होइन, माङ्गेनायक एउटै भए पनि। र हाङ हुनुको लागि एक्लै हाङ हुँदैन कहिले पनि, एउटा थरी मात्रै बसेर हाङ हुँदैन, एउटा महावंशको मात्रै एउटा हाङ हुन्छ। त्यसले गर्दा केदेम एक्लै पनि हाङ हुनु सक्दैन, नाल्बो एक्लै पनि हाङ हुनु सक्दैन। अब तुम्बाङफीको कुरो पनि छ, तुम्बाङफीको वंशावली 1500 पुस्ता मात्रै भएको छ, नाल्बो र केदेमको लामो छ। त्यसले गर्दा तुम्बाङफी चाहिँ कुन ठाउँमा अब राख्ने हो, उहाँलाई छलफलमा बोलाउँदा पनि कहिले आउनु भएन, बस्नु भएन, निर्णय पनि दिनु भएन। त्यसले गर्दा समस्या भएको हामीले, र त्यो आफ्नै ठाउँमा छ। अनि कालखण्ड पनि मिल्नु पर्यो। कालखण्ड आसामको दाइले कुरो उठाउनु भएको थियो कालखण्डको बारेमा। हामीले यो यहाँको इतिहास पनि अध्ययन गऱ्यौँ। यो हिमालको पनि भूगर्भ विभाग वैज्ञानिकले पत्ता लगाएको 4 करोड वर्ष मात्रै पुग्दैछ यो हिमाल उठेको पनि। हिमालभन्दा पहिले 33 सागर भन्ने थियो अरे यो भागमा। दक्षिण प्लेटो भारत तल थियो, चाइनाको प्लेटो माथि थियो, दुईटा चाहिँ ठ्याक्कै जोडिएपछि यो हिमाल सबै एक यहाँ भएको 33 सागर चाहिँ समुद्र चाहिँ सबै तल गइगयो। अनि बिचबाट चेप्टिएपछि त्यो ढुङ्गा उठेर हिमाल बन्यो, त्यसको आयु 4 करोड वर्ष। अब अघि मानव सभ्यता कुरो र उत्पत्ति कुरो भयो। मुन्धुमी कुरोमा हामी मुन्धुमी कुरोलाई अगाडि बढाउँछौँ। अरू त्यो मुन्धुमी कुरोलाई अरू जाति अरू के अरे अरूले विश्वले मान्दैन। विश्वले त दक्षिण अफ्रिकाबाट मानव सभ्यताको विकास भयो, मानव उत्पत्ति भएर त्यो आयो भन्छ। र अहिले हेर्दा त्यहीँबाट आएकै भनेर हामीले पनि मान्नुपर्ने बाध्यता छ, किनकि अफ्रिकाबाट मानव उत्पत्ति भयो, त्यहाँबाट मानव विकास भएर आयो। तर यो लोकमा, यो साङ्लुङेको भूगोलमा, लिम्बुवानमा चाहिँ सबैभन्दा पहिले हामी आइपुग्यौँ भन्ने हाम्रो अनुमान हो, हाम्रो ठमे हो। किनभने यहाँ हामी याक्थुङबाले जति हाम्रो याक्थुङ सभ्यता, यो मुन्धुम दर्शन, मुन्धुम त एउटा फिलोसफी हो, मुन्धुम दर्शनको विकास यहाँ यही भूगोलमा विकास भएको छ, यो पहाडी मुलुकमा। किनभने हाम्रो मुन्धुमले त तराईदेखि तल त जम्मै पानी थियो, समुद्र थियो भन्छ। सियोक मुदेन भन्छ, सियोक मुदेन, सियोक सिचुवान, मुदेन युनान भयो, तेमेन भनेको लिम्बुवान हो, लिम्बुवानको नाम पुरानो नाम तेमेन हो। अनि यो वलङ भनेको समुद्र हो, पानी। यो चुलाचुली अथवा यो धरानदेखि यो चुलाचुली पहाडदेखि तल त जम्मै समुद्र थियो, बङ्गाल तल हिन्द महासागरसम्म। त्यसले गर्दा मुन्धुमले त्यो भन्छ। र यो 4 करोड वर्ष पछाडि चाहिँ मानव उत्पत्ति भएर उताबाट विकास हुँदै आउँदाखेरि सियोक मुदेनबाट हाम्रो पुर्खाहरू यता झरे र मुन्धुम सभ्यताको विकास गरेकोले गर्दा हामी मुन्धुम दर्शनमा आधारित छौँ नि। मुन्धुम दर्शनमा आधारित छौँ। त्यसले गर्दा मुन्धुम सभ्यता मुन्धुम दर्शनमा आधारित भएकोले गर्दा मुन्धुम दर्शन चाहिँ उत्तरबाट आएकोले विकास गरे र सीमाङ्गढबाट आउने, आसामबाट आउने अथवा बर्माबाट आउनेले विकास गरेको मुन्धुम दर्शन चाहिँ देखिँदैन। त्यसले गर्दा हामी प्रतिपादित मुन्धुम प्रतिपादित गरे हाम्रो पुर्खाले, त्यसैको पेरिफेरीमा हामी हाम्रो जनजीवन चाहिँ मानव जनजीवन चलेको छ, त्यो बुझ्नुपर्ने छ। यो कुरो विषयहरूमा चाहिँ हामीले पोइन्ट पोइन्टमा छलफल बहस गर्नुपर्ने छ र समय पनि छोटो छ। आज कार्यक्रम त छिटै भएको, लगभग 12 बजी त सुरु भएको थियो। तर के भयो भने अब हामी पनि घर घर पुग्नुपर्ने छ। तपाईँहरूको त साधन सभा अझै मिहिनेत गर्नु बाँकी छ, छलफल गर्नु बाँकी छ। त्यसले गर्दा अब अरू छलफल बहस आफ्नो कुरा धेरै राख्नु भन्दा पनि प्रशिक्षण कार्यक्रममा, इतिहास सम्बन्धी प्रशिक्षण कार्यक्रममा राख्नुभयो भने सबै त सम्भव हुँदैन। तपाईँहरूको कार्य समिति र इच्छुकहरूलाई यसो 10-20 जना राखेर कुनै समय इतिहास सम्बन्धी जिज्ञासाहरू धेरै टिपेर ल्याउने अनि छलफल गर्ने गर्दाखेरि हामीलाई बोलाउँदा हुन्छ। हामीले जे जानेको कुराहरू हामी दिनेछौँ र तपाईँहरूले जानेको पनि लिनेछौँ। यो इतिहास भनेको हामी सबै विद्यार्थी जहिले विद्यार्थी हुन्छौँ, जहिले सिकारु हुन्छौँ, सिक्ने क्रम हो। म पनि सिक्ने क्रम, मैले इतिहास विषयमै पढेर आएँ, कलेजमा पनि क्याम्पसमा पनि, अहिले पनि अध्ययन गर्दैछु। र नेपाली इतिहासमा, नेपाली विषयको इतिहासमा क्याम्पसमा के अरे सानो क्लासदेखि शिशु क्लासदेखि डिग्री नै पास गरे पनि हाम्रो लिम्बूको एक ठाउँ पनि उल्लेख छैन। त्यसले गर्दा यता नेपालीमा अङ्ग्रेजीमा एमए पास गरेर मास्टर डिग्री गरेर म चाहिँ इतिहास पढेको भनेर घमण्ड कहिले नगर्दा हुन्छ हामी याक्थुङबाहरू, किनभने हाम्रो एउटा पनि पढ्न एक अक्षर त पढ्न पाइँदैन, एक पेज त लेखिदिएको हुँदैन, यो छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो कुरो राख्छु तपाईँहरूलाई। मेरो सल्लाह सुझाव चाहिँ प्रशिक्षण कार्यक्रम गरौँ, तपाईँहरूसँग भएको जिज्ञासा पनि उत्तर दिने र हाम्रो जिज्ञासा पनि त्यसो आदान प्रदान हुँदा हामी अझै मजबुत इष्ट हुन्छौँ, मजबुत बन्छौँ र हाम्रो दरिलो बन्छ भन्ने मलाई लागेको छ। बाँकी कुरो धेरै कुरो गर्नुभन्दा पनि वंशावली दोस्रो संस्करण भएर विमोचन भएको छ, यसले सार्थकता पाओस्। यहाँ भएको कमी कमजोरी केही छ, थप्नुपर्ने छ भने अर्को संस्करण छ होइन, अर्को पछिल्लो पुस्ताले गर्नेछ, पक्कै पनि ढोका खुला रहनेछ। कुनै जाति भाषीको के अरे शब्दकोश लेख्नु र वंशावली लेख्नु चाहिँ जहिले अधुरो हुन्छ, कहिले पनि पुरा हुँदैन, अधकल्चो नै हुन्छ। त्यसले गर्दा वंशावलीलाई कहिले पूर्ण भयो पुरा भएर मान्नु हुँदैन, विश्वास लिनु हुँदैन, त्यहाँ थप्ने क्रम जोड्ने क्रम जानुपर्छ होइन। अनि कालखण्डले हामी थियौँ भनेर मात्रै हुँदैन, हामीले सबै कालखण्ड छुट्याउनु पर्ने छ इस्वी सम्वतमा होइन। विक्रम सम्वत त भर्खर आएको हो, 1862 सालदेखि 1962 सालदेखि मात्रै नेपालमा विक्रम सम्वत लागू भएको रहेछ, सुरेन्द्र विक्रम शाहदेवले लागू गरेको रहेछ। त्यसले गर्दा विक्रम सम्वत भारतको तल उज्जैन राज्यबाट ल्याइएको। अनि हामीले इस्वीबाटै हेर्नुपर्ने हुन्छ। इस्वी पछाडि हामीले साङलुङ्गेलाई पनि विभिन्न चार किल्ला राखेर, साङलुङ्गे कहिले थियो भनेर चार किल्ला राखेर अहिले दस्तावेजीकरण गरिएको छ। जस्तो ईसापूर्व 700मा साङलुङ्गे थियो भनेर हामीले छात्र सङ्गठनले क्रिएट गरेका छौँ। त्यो कसरी थियो भन्दाखेरि साङलुङ्गेले मुन्धुम दर्शन विकास गर्दै गर्दाखेरि ताप्लेजुङको त्यो माथिल्लो कुनामा हिमालको फेदमा त्यो प्रतिपादन गर्दै गर्दा विकास गर्दै गर्दाखेरि चाहिँ यो जैन धर्म छ, यहाँ तराईवासीहरूले मान्छ र भारतमा मानिन्छ जैन धर्म। जैन धर्मको जन्मदाता चाहिँ वर्धमान भनिन्छ, उसलाई जैन महावीर पनि भन्छन्। त्यो चाहिँ इस्वी सन् ईसापूर्व 559मा जन्मेको छ। अहिले 2026 भयो अङ्ग्रेजी।